गणतन्त्र होइन, कसैले पनि भ्रम नपाल्नुहोस्। यो नेतातन्त्र हो, लुटतन्त्र हो र यो तिनवटा शीर्ष दलको नेताहरूको सिन्डिकेट हो।
हजारवटा राजा पाल्नुभन्दा एउटा राजा पाल्दा नेपाली सक्छन् भन्ने कुरा म राख्छु। कुन नेपालीको छोराले राजा बनेका छन्? अहिले कुन दलितको छोरा प्रधानमन्त्री बनेको छ? कुन दलितको छोरा राष्ट्रपति बनेको छ? कुन थारूको छोरा प्रधानमन्त्री बनेको छ? कुन आदिवासीको छोरा प्रधानमन्त्री के भन्छ राष्ट्रपति बनेको छ? यो कुरा हामीले भुलेका छैनौँ। त्यसकारणले गङ्गा चौधरी अब भोटको लागि राजनीति गर्ने होइन, देशको लागि। म नेपाली हुँ, सधैँभरि नेपाली भएर बाँच्न पाऊँ भन्ने उद्देश्यको साथ गङ्गा चौधरीले हिजो एमाले थियो होला, तर अहिले म एमाले होइन। म एमालेका नेता कार्यकर्ताहरूलाई गाली पनि गर्दिनँ, कसैलाई गाली गर्दिनँ। तर ढिलै भए पनि अब ढिलो भइसक्यो, अब ढिलो नगर्नुहोस्। राष्ट्र र राष्ट्रियताको लागि सबैजना यो तेस्रो संयुक्त जनआन्दोलनमा सरिक हुन अनुरोध पनि गर्छु।
तपाईँको यो दलको नेताहरू चाहिँ सबैभन्दा पहिला देश छोडेर भाग्ने चाहिँ यो तिनवटा दलको नेताहरू चाहिँ सबैभन्दा पहिला चाहिँ भाग्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। राजा देश छोडेर भाग्दैनन्, पासपोर्ट नभएर उहाँलाई केही फरक पर्दैन। उहाँ यही माटोमा जन्मिनुभयो, यही माटोमा विलिन हुने उहाँको इच्छा हो। त्यही भएर यस्ता कुराले हामीलाई फरक पार्दैन। हेर्नुहोस्, जेल जाने कुरामा, थुनिने कुरामा अब के गर्ने, आन्दोलन गर्ने, राष्ट्रको लागि सङ्घर्ष गर्ने भनेपछि हामी पनि मानसिक रूपमा तयार भएर बसेको अवस्था छ।
नमस्कार म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब फेरि तपाईँहरू सडकमा होइन त, 15 गतेबाट जनआन्दोलन घोषणा गर्नुभयो। यो कस्तो जनआन्दोलन हो तपाईँहरूको?
राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको लागि, नेपाली जनताको आन्दोलन घोषणा गरिएको हो। कुनै पार्टी, दल, सङ्गठनको लागि होइन।
यो आन्दोलनले सार्थकता पाउँछ? चैत्र 15 गते 3 कुनेमा जसरी विध्वंसकारी घटना भयो, उक्त घटनाको बर्बरता अहिले पनि नेपाली जनताले तपाईँ हामीले नै भोग्नु परिरहेको छ।
अब त्यो चैत 15 को बर्बरता त के थियो र? हामी 10 वर्ष जनयुद्धको बर्बरता हामी भोगेका नेपालीहरू हौँ। त्यो कुरा म अस्तिको वक्तव्यबाट पनि बोलिसकेको छु। र अर्को कुरा, यो नेपाल र नेपालीको लागि पहिले हामी सबै हामी बनौँ र यो राष्ट्र मेरो घर भनेर सोचौँ। सबै नेपाली जनताहरू मिलेर राष्ट्र जोगाउनु पर्ने अहिलेको सबै नेपाली जनताको अभिभारा हो। र यो जनआन्दोलन कुनै पार्टी, दल, सङ्गठन, कुनै व्यक्तिको लागि होइन, यो राष्ट्रको लागि भएको हुनाले गर्दाखेरि आवश्यक पनि नेपाली जनताहरूले मेरो आफ्नो मातृभूमिको लागि लड्छन् र गर्छन् भन्ने कुरा मैले तपाईँहरूको मिडिया मार्फत भन्न चाहेँ। अहिले एउटा कुरा जल्दो बल्दो कुरा के छ भने, भारतको संविधान बनाउने व्यक्ति, भारतको जातीयताको नारा लगाउने व्यक्तिको शालिग बनिरहँदाखेरि पनि यो नलायक सरकार मौन किन छ? यो आम नेपाली जनताले बुझ्नुपर्नेछ। अम्बेडकरको शालिग बनाइरहेछ 2 नम्बर प्रदेश र लुम्बिनी प्रदेशमा, तर यो सरकार निकम्म सरकार मौन किन छ? हाम्रो मातृभूमिमाथि दिन प्रतिदिन बुटले विदेशीहरूले कब्जा गरिरहँदाखेरि पनि, कुल्चिरहँदाखेरि पनि हामी नेपालीहरू मौन बस्नु अहिलेको सायद आवश्यकता होइन भन्ने मलाई लागेको छ। तपाईँ भन्नुहुन्छ भने सीके राउतले आफै शिलान्यास गरेको छ। यो हाम्रो लागि हाम्रो मातृभूमिमाथि डाइरेक्ट छुरा प्रहार भइरहँदाखेरि पनि सदनमा बस्ने व्यक्तिलाई पनि अहिले सरकारले चुइक्क बोल्न सकेको छैन। किन बोल्न सकेको छैन?
आज पृथ्वीनारायण शाह चिनिँदैन, आज अम्बेडकरको शालिग नेपालमा बनाउनु पर्ने अवस्था आएको छ।
चिनिँदैन। हो, बनाउन पर्ने जो राष्ट्रको एकीकरण गरे, नेपाल राष्ट्र बनाए, जसको योगदान छ उसको शालिग भट्काउनेहरू आज विदेशी नागरिकको शालिग बनिरहँदाखेरि आज यो देशका नागरिकहरू मौन किन छन्? फेरि त्यही पार्टी हाई, मेरो पार्टी जिन्दाबाद, म जिन्दाबाद भन्ने बाहेक जति गल्ती गरे पनि तिनीहरूको विरुद्धमा बोल्न नसक्ने हामी नेपाली हो। के हामी तिनीहरूको के खाइदिएका छौँ? तिनीहरूको के लगाइदिएका छौँ? हाम्रो देशमा दिनधारे विदेशीहरू विदेशी नागरिकको शालिग बन्दाखेरि पनि मौन छन्। त्यसैले अब हामीलाई यो व्यवस्था हामीलाई चाहिँदैन। हामीलाई राज संस्था बाहेक अरू यो देशलाई संरक्षण गर्न सक्दैन। त्यसैले हामी सबै नेपाली जनताहरू मिलेर अहिलेको जुन यो जनआन्दोलन भनेको छ, कुनै पार्टी विशेषको लागि होइन, कुनै दलको लागि होइन, कुनै कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन, यो राष्ट्र र राष्ट्रियता र मातृभूमिको लागि यो चाहिँ जनआन्दोलन घोषणा गरिएको छ।
जस्तो तपाईँ त पूर्व मान्य पनि हो, एमालेको नेत्री पनि हो, अहिले एमाले सरकारमा छ, एमाले विरुद्ध, यो व्यवस्था विरुद्ध किन खनिनु पर्ने अवस्था आयो गङ्गाजी? किन तपाईँ यसका विरुद्ध अब अझ खडा भएर उभिरहनु भएको छ? किन, कारण के? एमालेमा त खुसी छ नि त जनताहरू, एमालेका नेता कार्यकर्ता खुसी हुनुहुन्छ?
अब तपाईँको क्वेसन जायज हो। म हिजोको दिनमा एमाले थिएँ, तर म अहिले एमाले होइन। म एउटा नेपाली हो, मेरो घर नेपाल हो। म राष्ट्र र राष्ट्रियताको लागि उभिएको छु। एमाले भित्र पनि धेरै राष्ट्रवादी नेताहरू छन्, माओवादी यहाँसम्म कि माओवादीहरूभित्र पनि बुझेर हिजोको दिनमा लहलैमा लागेर स्विजरल्यान्डको सपना देख्दै माओवादीलाई साथ दिए, आज तिनीहरू पछुताइरहेको अवस्था छ। र नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्, उहाँहरूलाई पनि ढिलो चाँडो चाँडै तपाईँहरू अब ढिलो नगर्नुहोस्। यदि तपाईँ हामी ढिलो गऱ्यौँ भने भोलिका दिनमा हाम्रो सन्ततिहरू नेपाल भन्न पाउने अवस्था सिर्जना हुँदैन। त्यसैले तपाईँ हामी सबैजनाले, म कुनै नेतालाई गाली गर्दिनँ, हिजोको दिनमा मैले भन्छु जे जस्तो कमी कमजोरी हामीबाट भयो त्यो प्रायश्चित गर्ने बेला भएको छ। र हामी सबैजना यहाँसम्म कि मिडियाकर्मी भाइहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूको मिडिया, तपाईँहरूको कलम, अब तपाईँहरूको भूमिका यो राष्ट्रप्रति पनि होस्, वफादार तरिकाबाट पनि निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। यो राष्ट्र रहे भोलि तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ या कुनै ठाउँमा पुग्नुहुन्छ या राष्ट्रको लागि गर्नुहुन्छ। हाम्रो श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भन्नुभएको छ, स्वदेश फर्क स्वदेश नै स्वर्ग। हामी चाह्यौँ भने हामी आफ्नै देश नेपाललाई स्वर्ग पनि बनाउन सक्छौँ। हामीलाई प्रकृतिले पनि दिएको वरदानहरू छ, त्यसलाई सदुपयोग गर्दै हाम्रो पानी र जवानी स्वदेशमै लगानी लगाउँ भन्ने अनुरोध पनि गर्नुभएको छ।
भनेको मैले एउटा कुरा नबुझेको, जस्तो अहिले विभिन्न दलमा रहने नेता नेत्रीहरू पद पाउँदासम्म सबै कुरा ठिक हुने, पद पाएन पछाडि वा पार्टीबाट निष्कासन भइसके पछाडि यो व्यवस्था नै खराब हो, यो व्यवस्था नै ठिक छैन, राज संस्था नै सबैभन्दा ठिक हो भनेर जसरी उत्रिने अवस्था आइरहेको छ, त्यो पदमा पार्टीमा हुँदासम्म सबै ठिक देख्ने, पार्टीबाट बाहिर आउने बित्तिकै यो नदेख्ने यो प्रवृत्ति के हो मान्ने?
हजुरले गरेको क्वेसन एकदम सही हो। हिजोको दिनमा म स्वयं मेरो पार्टीका नेताहरूले जे जे बोल्थे गलतलाई पनि म सही देख्ने मान्छे हो कि, तर मैले जब यो पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा मुनि आयो भनेपछि त्यसपछि राष्ट्र देखिने रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा, गङ्गा चौधरी पद पाउँदा पनि नपाउँदा पनि म संसदमा हुँदाखेरि पनि राष्ट्र र राष्ट्रियताको लागि आवाज उठाएको यहाँहरूले स्वयं देख्नु भएको छ। जस्तै लिपुलेख लिपियाधुराको विषयमा होस्, चाहे एमसिसीको विरुद्धमा होस्, चाहे नागरिकताको विरुद्धमा होस्, आज हेर्नुहोस् त नागरिकताको विरुद्धमा कसैले पनि बोलेको छैन। आज यस्तो घातक संशोधन सहितको के भन्छ नागरिकता विधेयक सचिवालयमा दर्ता भइसकेको अवस्था छ। यदि आमाको नागरिकताबाट हो, आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ छोरीहरूले, तर नेपाली नागरिकसँग विवाह गरेको नेपाली नागरिकको आमाबाट जन्मेका छोराछोरीहरूले नेपाली आमाको नागरिकताबाट नागरिकता पाउनुपर्छ, तर न कि विदेशीसँग बिहे गरेको आमाको नागरिकताबाट यदि नागरिकता दियो भने भोलि हाम्रो देश कता जाँदैछ तपाईँ हामी सोच्नुपर्ने आवश्यकता छ। त्यसकारणले गङ्गा चौधरी अब भोटको लागि राजनीति गर्ने होइन, देशको लागि म नेपाली हुँ, सधैँभरि नेपाली भएर बाँच्न पाऊँ भन्ने उद्देश्यको साथ गङ्गा चौधरीले हिजो एमाले थियो होला, तर अहिले म एमाले होइन, म एमालेका नेता कार्यकर्ताहरूलाई गाली पनि गर्दिनँ, कसैलाई गाली गर्दिनँ, तर ढिलै भए पनि अब ढिलो भइसक्यो, अब ढिलो नगर्नुहोस्। राष्ट्र र राष्ट्रियताको लागि सबैजना यो तेस्रो संयुक्त जनआन्दोलनमा सरिक हुन अनुरोध पनि गर्न चाहन्छु।
अब अन्तिममा मेरो एउटा प्रश्न, जस्तो नवराज सुवेदी जो संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई केही दिन अगाडिसम्म नजरबन्दमा सरकारले राख्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्नेदेखि अब समितिमा बोलाउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर मान्यज्यूहरूले, माओवादीको मान्यज्यूले भन्नु भएको छ। अबको अवस्था कस्तो देख्नु भएको छ? फेरि नजरबन्दमा पर्ने अवस्था त आउँदैन?
अब त नजरबन्दमा तिनीहरूलाई पार्नुपर्छ, यस्तो अवस्था आइसक्यो। जसले राजालाई समितिमा बोलाउनुपर्छ भन्नेहरू कानुन नपढेका हुन्। जुन हुन्छ नि संसद सञ्चालनको लागि नियमावली हुन्छ, त्यो अध्ययन नगरेका संसदहरूले बोलेका हुन्। बुझ्नुभयो? राजा र देशभन्दा माथि कोही पनि छैन, यो कुरा हामीले बुझ्नुपर्छ। आज भन्छन्
यो गणतन्त्र होइन, कसैले पनि भ्रम नपाल्नुहोस्। यो नेतातन्त्र हो, लुटतन्त्र हो र यो तिनवटा शीर्ष दलको नेताहरूको सिन्डिकेट हो। तपाईँको यो दलको नेताहरू चाहिँ सबैभन्दा पहिला देश छोडेर भाग्ने चाहिँ यो तिनवटा दलको नेताहरू चाहिँ सबभन्दा पहिला चाहिँ भाग्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। राजा देश छोडेर भाग्दैनन्, पासपोर्ट नभएर उहाँलाई केही फरक पर्दैन। उहाँ यही माटोमा जन्मिनुभयो, यही माटोमा विलिन हुने उहाँको इच्छा हो। त्यही भएर यस्ता कुराले हामीलाई फरक पार्दैन। हेर्नुहोस्, जेल जाने कुरामा, थुनिने कुरामा अब के गर्ने, आन्दोलन गर्ने, राष्ट्रको लागि सङ्घर्ष गर्ने भनेपछि हामी पनि मानसिक रूपमा तयार भएर बसेको अवस्था छ, होइन? यो जनता हो, होइन?
हुने बाटो त तत्काल देखिँदैन नि त खुसबुजी, तत्काल सहने अवस्था
सफलता त तपाईँको जनआन्दोलन पनि एक दिनमा चाहिँ सफल भएको होइन, माओवादीको सशस्त्र आन्दोलन पनि सफल भएको होइन। सङ्घर्ष गर्नुपर्छ, हामी त्यसको लागि तयार छौँ।
नजरबन्दमा राखिदिनु भयो नवराज सुवेदीलाई।
हो
ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ माओवादीका नेताहरूले भन्नुभएको छ, संसदमा बोलाउनुपर्छ, समितिमा बोलाउनुपर्छ।
हजुर हजुर, त्यो त उहाँहरूमा नैतिकतै छैन।
किन उहाँहरूले बेला बेला भनिरहनु भएको छ?
त्यो त माओवादीहरूले त प्रश्न उठाउने नैतिकतै छैन। हेर्नु, 17,000लाई मारेर यो गणतन्त्र स्थापित भएको हो। गणतन्त्र त्यही पनि 17,000लाई मारेर स्थापित भएको गणतन्त्र पनि दलतन्त्र, लुटतन्त्र र सिन्डिकेटमा परिवर्तन गर्नुले मलाई त कस्तो लाग्छ भने म माओवादीको त होइन नि, होइन, तर मलाई दुखेको छ, मेरो मन दुखेको छ। तर जो मान्छे एकदमै शिद्दतपूर्वक जो माओवादीमा लागेको लडाकुहरू होला, कार्यकर्ताहरू होला, आज चाहिँ प्रचण्डजीको जुन किसिमको जीवनशैली छ, राष्ट्रपति उहाँले जसरी घात गरिरहनु भएको छ, जसरी काण्डै काण्डमा चाहिँ यो उहाँको पार्टीका नेताहरू पर्छन्, त्यसले गर्दा यो माओवादीहरूलाई चाहिँ यत्रो ठुलो सङ्घर्ष उनीहरूले त दिएको हो नि त, जीवन बलिदान त दिएको हो नि त। तर त्यो खेर गएको जाँदा देख्दाखेरि चाहिँ पक्का माओवादीलाई चाहिँ कस्तो अनुभूति हुन्छ होला जस्तो मलाई लाग्छ क्या। एमालेमा काङ्ग्रेसहरूको पनि म साथीहरू देख्छु, बीपीको कुरा गर्ने होइन, 30औं वर्षदेखिको राजनीतिको कुरा गर्ने, तर अहिले आएर यसरी बीपीवाद भ्रष्टीकरण हुनु होइन, तपाईँको चाहिँ हाम्रो एमालेको मदन भण्डारीका कुराहरू यसरी भ्रष्टीकरण हुँदाखेरि म एमाले भनेर गर्व गर्ने अवस्थै रहेन। उहाँहरूको वास्तवमै कार्यकर्ताहरू जो असल नियतले विभिन्न पार्टीमा लागेका छन्, उनीहरूको मन कति दुख्दो होला। म त यी पार्टीमा छैन।
गर्व गरिरहनु भएको छ। यो सेलिब्रेसन देख्नुभयो तपाईँले भृकुटी मण्डपमा, खुसी हुनुहुन्छ उहाँहरू।
त्यो युथ सेलिब्रेसनमा त किन आइएको, यो युथ सेलिब्रेसन तपाईँको कति बस पठाइएका थिए झापा, दाङदेखि लिएर विभिन्न जिल्लामा होइन। त्यसरी पठाउने हो भने त देशभरिका सबै मान्छे काठमाडौँ आइदिन्छन्। उनीहरू त घुमफिर गर्न आएको, के को लागि, के कार्यक्रमको लागि आएको पनि नथाहा भएको त तपाईँहरूकै मिडियाबाट हामीले देखिरहेको छौँ नि होइन। युथले के सेलिब्रेट गर्ने, युवा पलायन सेलिब्रेट गर्ने, के सेलिब्रेट गर्यो त? त्यो युथ सेलिब्रेसन के को लागि थियो त? देशमा भएका विकासको सूचाङ्कले सेलिब्रेसन गर्ने माहौल देखाउँछ। देशमा भइराखेको शैक्षिक शिक्षकहरूको आन्दोलन भइरहेको थियो, उहाँहरूको युथ सेलिब्रेसन हुँदा त्यसले त्यो सही सूचाङ्क हो त देशको लागि सेलिब्रेट गर्नको लागि? हामी पनि सेलिब्रेट गर्न चाहन्छौँ यो देशमा आर्थिक विकास भएको, सुधार भएको, अर्थतन्त्र सुधारिएको, विकासको चाहिँ तपाईँ सङ्कट टरेको होइन, भ्रष्टाचार न्यूनीकरण भएपछि हामी पनि सेलिब्रेट गर्छौँ। यही गणतन्त्रमा पनि हामी सेलिब्रेट गर्थ्यौँ होला यो यदि यो व्यवस्थाले ठिक तरिकाले काम गरेको भए। तर यो गणतन्त्र होइन, कसैले पनि भ्रम नपाल्नुहोस्। यो नेतातन्त्र हो, लुटतन्त्र हो र यो तिनवटा शीर्ष दलको नेताहरूको सिन्डिकेट हो।
अब आज तपाईँहरूले घोषणा गर्नुभएको छ नवराज सुवेदीलाई भोलिबाट चुनौती थपिन सक्छ। अब नजरबन्दमा फेरि पर्ने अवस्था छ कि छैन? नजरबन्दमा राखियो भने राजाका पासपोर्टका कुराहरू आए, यी सबै कुराहरू हेर्दा कतै त्यो डर त्रास त छैन?
राजालाई देश छोडेर जानै पर्दैन। हेर्नुहोस्, राजा देशमै रमाउनुहुन्छ, देशै छोडेर जानुपर्ने थियो। त्यो पासपोर्टको त्यस्तो डर थियो भने उहाँ देश छोडेर पहिल्यै जानुहुन्थ्यो कि। राजा देशमै बस्न चाहनुहुन्छ। भोलिको दिनमा यो व्यवस्था चाहिँ उल्टिने भयो भने तपाईँको यो दलको नेताहरू चाहिँ सबैभन्दा पहिला देश छोडेर भाग्ने चाहिँ यो तिनवटा दलको नेताहरू चाहिँ सबभन्दा पहिला चाहिँ भाग्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। राजा देश छोडेर भाग्दैनन्, पासपोर्ट नभएर उहाँलाई केही फरक पर्दैन। उहाँ यही माटोमा जन्मिनुभयो, यही माटोमा विलिन हुने उहाँको इच्छा हो। त्यही भएर यस्ता कुराले हामीलाई फरक पार्दैन। हेर्नुहोस्, जेल जाने कुरामा, थुनिने कुरामा अब के गर्ने, आन्दोलन गर्ने, राष्ट्रको लागि सङ्घर्ष गर्ने भनेपछि हामी पनि मानसिक रूपमा तयार भएर बसेको अवस्था छ, त्यसले फरक पार्दैन।
भनेको नवराज सुवेदीलाई अब फेरि नजरबन्दमा राख्ने अवस्था।
होइन, सरकारले गर्छ गर्दैन सरकारको कुरा हो, सरकारको नियत त ठिक छैन भन्ने कुरा प्रश्न छ। त्यसले गर्दाखेरि अब उहाँलाई जुन किसिमको निर्मम सरकार छ उनीहरूले गर्नु पनि सक्छन्, तर अब हामीले न्यायिक लडाइँ पनि लड्दैछौँ होइन, हामीले अब जनदबाब पनि सृजना गर्दैछौँ। 15 गतेपछि त यो आन्दोलन सुरु भइसकेपछि त अब कसलाई पक्रिने के गर्ने भन्ने कुरा त्यो राज्यको कुरा हो।
भनेको अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अहिलेको प्रहरी प्रमुख दीपक थापाले केही दिन अगाडि एउटा अन्तर्वार्तामा भन्नुभयो, हामीले गोली हानेकै छैनौँ, चलाएकै छैनौँ, त्यहाँ आँसु ग्यास हानेकै होइन भनेर जसरी प्रतिक्रिया दिइरहँदा अहिलेको प्रहरी प्रशासनलाई यो सबै गतिविधि रवि लामिछानेको हकमा होस् या अहिले रेशम चौधरीको पक्राउको विषयमा होस् या नवराज सुवेदीलाई नजरबन्दमा राख्ने कुरा होस्, उहाँले दिएका अभिव्यक्ति उहाँलाई कसरी लिइरहनु भएको छ तपाईँहरूले?
मलाई चाहिँ प्रहरीको त्यो उहाँको वक्तव्य सुनेपछि प्रहरीको लाचारता देखेर उहाँहरूप्रति मलाई चाहिँ सहानुभूति बढेर गयो।
प्रहरी मेरो साथी बन्यो कि बनेन?
एउटा आइजिपी भएको व्यक्तिले खुलेआम एउटा झुटो अभिव्यक्ति दिनुपर्ने अवस्था सृजना कसले गर्यो त? किनभने प्रहरीमा त राज्यको दबाब देखिएको कुरा र प्रहरी त झुकेको छ नि त सत्ताको दबाबमा, त्यसले गर्दा प्रहरी कति लाचार छ भन्ने कुरा चाहिँ आइजिपी साहबको चाहिँ अभिव्यक्तिबाट प्रष्ट छ। त्यसैले त हामी यो सङ्घर्ष गरिराखेको छौँ। यो राजनीतिले यसरी सङ्कुचित हिसाबमा दृष्टिकोणले यसरी दबाएर राखेको छ न्यायालयलाई, शिक्षकलाई, वकिलहरू, उनीहरूकै डाक्टरहरूलाई, हरेकलाई, प्रहरीलाई, सबैलाई म्यानिपुलेट गरेर राखेको छ। हामीले यही भइराखेको भ्रष्टीकरण, यही भएको गलत कुकृत्यको विरुद्धमा आवाज उठाएको हो। मलाई त के विश्वास छ भने आगामी दिनमा प्रहरी, सेना लगायत हरेक व्यवसायका व्यक्तिहरूले हाम्रो आन्दोलनमा साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, thank you so much.
धन्यवाद।